जेब्रा क्रसिङमा रोक्नुपर्छ पर्दैन?
उ गरेर यो के भन्छ,
तपाईँ गाडी चलाउनुहुन्छ कि नै, बाइक चलाउनुहुन्छ कि नै? जेब्रा क्रसिङमा रोक्नु पर्दैन?
एउटा पत्रकार भएर कुल भएर क्वेसन सोध्ने, कुल भएर सोध्ने, कुल भएर सोध्नु, कुल भएर।
होइन, हामीलाई तनाव छ, हामीलाई छटपटी छ, गिबिनाको आमा मरेको छ, तपाईँको नि आमा छ दाइ, तपाईँको आमा छ कि छैन नै भन्नुहोस्, तपाईँको आमा छ कि छैन?
मेरो आमाको कहाँबाट कहिले यतिखेर कुरा निकाल्यो फेरि? आमाको चाहिँ कुरा ननिकाल्नु है फेरि, होइन?
आमाको माया लाग्छ कि लाग्दैन?
यहाँ देशमा चाहिँ एकदमै एउटा समस्या, एउटा बहिनी, एउटा चाहिँ घुट्ना, एउटा आमा गुमाउनु अभ्यास हुँदाहुँदै चाहिँ त्यस्तो वज्रपात उहाँको जिन्दगीमा माथि चाहिँ वज्रपात बन्यो, होइन? अब आमा मात्र गुमाएन क्या, जल्दो बल्दो भाइ पनि गुमायो, होइन?
भाइ पनि गुमायो नि त
दुःखदायी छ नि त। त्यो दुःखदायी गर्दा टिप्पर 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 आमा मेरो आमा मेरो आमा चाहिँ नगर्नु न, मेरो आमा चाहिँ कुरा नगर्नुहोस् क्या, होइन?
छ, अनि टिप्परलाई दोष जाँदैन। टिप्परले यदि आमा नमारेको भए त्यो भाइ मर्थेन।
दोषी त ठहर्याउने कसको दोषी, कसको गल्ती, कसको नगल्ती त त्यहाँको प्रशासनले हेर्छन्। तपाईँ को हो र?
यहाँ आउँछ गल्ती हुन्छ, यहाँ गल्ती भन्ने छुट्याउनु पर्छ।
एकाइ
अब आमा मरिसकेपछि भाइ मरिसकेपछि गल्ती छुट्याउनु पर्छ, टिप्परको होइन। सरासर बुझ्दैन जनताले।
मैले त्यही भएर नेपाल अधिराज्यभरि हाम्रो नेपाल सरकारले कुनै ठाउँमा जेब्रा क्रसिङ लाइटदेखि लिएर ट्राफिक लाइटदेखि सिस्टमले चाहिँ बसाल्नु पर्यो, उ गर्नु पर्यो, केही गर्दा पनि
के आकाशे पुल राख्नुपर्छ भन्ने कुरो तपाईँको हो?
त्यो त 100% गर्नु पर्यो नि। सबैजना आफ्नो कुर्सी सोझ्याउनु र उसमा मात्र जानेको छ, होइन? घोटाला गर्नु मात्र जानेको छ, अरू के चाहिँ गर्नु जानेको छ? कसरी कसरी रोड चाहिँ फास्ट ट्र्याक बनाउने, कसरी चाहिँ आकाश पुलहरू बनाउने, कसरी के गर्ने व्यवस्थित गर्नु परेन, होइन?
त्यो त पर्यो।
साइक्लिङ कसरी हिँड्ने विदेशमा देखिन्छ नि। तपाईँको यो ठाउँबाट यो ठाउँ एक पाइलाको काम हो, तर एक पाइलामै त्यो पारी पुग्न सकिन्छ। तर भोलि त्यो हाम्रो नेपाल सरकारले त्यो व्यवस्थित नगरेको खण्डमा चाहिँ हामीले चाहिँ त्यो त्यही ठाउँबाट पारी वारीपारी गर्नुपर्छ। तर त्यो सिस्टम बसालेको भए तपाईँको यो के भन्छ 5 किलोमिटर के भन्छ एक पाइलामा के भन्छ पार गर्ने ठाउँमा पनि चाहिँ 5 किलोमिटर गएर पनि दौडे के भन्छ टर्निङ गरेर आउने सिस्टम बनाउनु पर्छ क्या।
हुन त एउटा कुरो दाइ,
त्यो खोइ त, होइन?
तपाईँलाई एउटा कुरा मैले सुनाउन चाहेँ होइन।
खोइ त।
हुन त हामी नेपालीहरू मान्छे मर्दा बित्दा रुन्छौँ, कराउँछौँ, चिच्याउँछौँ, छटपटिन्छौँ, तर मान्छे जन्मिँदा हाँस्छौँ, खुसी हुन्छौँ होइन, रमाइलो लिन्छौँ। तर मुसलमानहरूको भने जस्तो लागेको छ है, मान्छे मर्दा हाँस्छ अरे, जन्मिँदा रुन्छ अरे, त्यस्तै भन्न खोजे हो कि के हो? त्यतातिर के यो कसरी बुझ्नुहुन्छ?
फेरि तपाईँ भन्दैछ म इन्टरभ्यू दिन्न है, यस्तो यस्तो कुरा चाहिँ नगर्नुहोस्।
किन
सिर्फ के छ गिबिना बहिनीको मात्र कुरा उठाउनु है, आसपास आसेपासेको त्यो दुनियाँ दिवाना चाहिँ नगर्नु। के भन्छ मैले जातपात पनि दुईटा मात्र हुन्छ, होइन?
होइन नेपालमा यो होइन
तर पनि एउटा सयौँ सयौँ वर्षदेखि चाहिँ हाम्रो जुजुबाजे पालादेखि त्यो भइराखेको त्यसले गर्दाखेरि चाहिँ के भन्छ त्यो भएको हो कि भन्ने चाहिँ हो,
तर सुन्नु न, यो परम्परा आउनु मुसलमानको यो सुनेका छौँ हामीले, सत्य तथ्य के हो बुझौँला पछि होइन।
बुझ्नुभयो नि?
यो आउँदा के होला, तपाईँको मान्छे मर्दा हाँस्ने, जन्मिँदा तपाईँको रुने मुसलमानहरूको हुन्छ अरे।
तपाईँ अरेको कुरा गर्नुभयो कि क्या हो? अरेको कुरा गर्नु एक्ज्याक्ट देख्नुभएको छ? एक्ज्याक्ट देख्नुभएको छ?
त्यो कस्तो लाग्छ, त्यो परम्परा कस्तो लाग्छ तपाईँलाई?
भोलिदिन तपाईँको मिडिया खोजेर मुसलमानहरूले फेरि के भन्छ खोलातिर पुऱ्याइदिएला, याद गर्नु, होस गर्नु नि, बुझ्नुभयो नि?
त्यसो भए सुन्नुहोस् न, सुन्नुहोस् न,
अरेको कुरा कहिले पनि नगर्नु।
सुन्नु न,
एउटा पत्रकार भइसकेपछि अरेको कुरा नगर्नु, एक्ज्याक्ट के हो, होइन?
यति बेला गिबिनाको सुन्नु न दाइ, धेरै नथर्काउनु, यहाँ पीडाको कुरो छ, दुःखको कुरो छ।
खोज पत्रकारिता सिक्नुहोस्, होइन? खोज पत्रकारिता सिक्नुहोस्, बुझ्नुभयो नि, होइन?
तपाईँ अहिले ज्यान देखाउनु भएको छ, राईको छोरो भनेर न्यु खोजिरहनु भएको छ, हामी यहाँ हामीलाई यहाँ पेलिरहनु भएको छ होइन।
पोखराको घटना लिएर म पोखराको घटना लिएर चाहिँ एक्ज्याक्ट भन्ने कोसिस गर्दै हुन्छ। तपाईँले के देखेको र?
सुन्नु न, भाइले पनि आमाको सलले नै पासो सुन्नु सुन्नु दाइ, सुन्नु न, सुन्नु, कस्तो विडम्बना दुःख लाग्दो छ कि आमा बितिसकेपछि भाइ पनि आमाको सलले नै पासो लाएर आत्महत्या गरे रे।
हँ? के सामाजिक सञ्जालमा आएर तपाईँ के उ गर्नु लाग्नुभयो?
किन त्यो आमा मर्ने बित्तिकै उहाँ बितेको होला, आत्महत्या गरेको होला, त्यो सल नै पासो लागेको होला, यस्ता कुराहरू पनि आएको छ। किन मरे होला? त्यो छोरालाई कसरी हेर्नुहुन्छ तपाईँले?
म सरस्वती के कुरा गर्नु पर्दाखेरि मैले चाहिँ भन्दाखेरि होइन, त्यस्तो अपरझट भइपरि आइदियो, होइन?
तपाईँले कसरी हेर्नुहुन्छ
भवितव्य लाग्यो त्यो बहिनीलाई।
त्यो छोरोलाई? कसरी हेर्नुहुन्छ तपाईँले?
मैले भन्दैछु बोल्नु दिँदै कि नदिने भने के अरे आफ्नै कुरा मात्र गरिरहेछ यार।
दिने दाइ, दिनलाई नै हामीले क्यामेरा तेर्छ हो, दिने।
बोल्नु दिने भए दिनुहोस् है, म निष्पक्ष तरिकाले, म जहिले पनि निष्पक्ष तरिकाले बोल्ने हो क्या, प्रतिपक्ष म कहिले पनि लिन्न, निष्पक्ष तरिका।
ल दिनुहोस्, ल दिनुहोस्, ल म चुपो लाएर बसेँ, दिनुहोस्।
गिबिना बहिनीको अब मैले अघि नै भनिसकेँ, यही दोहोऱ्याउँ फेरि तपाईँ कुराले त फेरि दोहोऱ्याउनु पर्ने बाध्य रहेछ नि त, फेरि दोहोऱ्याउने मैले के मेरो काम छैन र घन्टौँ एउटा दोहोऱ्याएर मेरो कुरा चाहिँ तपाईँ क्वेसनको उत्तर चाहिँ घन्टौँ गर्ने?
ल दोहोऱ्याइदिनुहोस्, ल बोल्नु नि यति। आमा बित्दा तपाईँ छोरो भए के गर्नुहुन्छ ल भनिदिनुहोस् त्यसो भए।
त्यो मैले नै अघि नै भनिसकेँ होइन, मैले अघि नै भनिसकेँ, त्यो भइपरि आउने होइन, भवितव्य आएको बेला होइन, त्यो सिचुएसनमा जो पनि कस्तो अवस्थामा पुग्छ होइन, मर्नु न बाँच्नुको हुन्छ होइन। त्यसले गर्दाखेरि कस्तो भइदियो भने एउटा गिबिना बहिनीको चाहिँ मैले अघि नै भने सामाजिक सञ्जालमा यसै गरी के भन्छ सामाजिक सञ्जालमा चाहिँ एउटा मुठी बजारेर दुखी पीडितलाई सहयोग गर्दै हिँडेको, त्यो साथसाथै अरू अरू धेरै संस्थाहरूमा चाहिँ सहयोग गर्दै आइरहेको, त्यो साथसाथै फेरि सामाजिक सञ्जाल मार्फत नै युकेको आर्मीसँग चाहिँ लभ पर्यो। केबाट लभ पर्यो भन्दाखेरि उहाँहरूको चाहिँ त्यो टिकटकको वास बेगु नै रहेनछ यार, केही ऊ थाहै रहेनछ यार, टिकटकबाट होइन।
टिकटकबाट।
उहाँले चाहिँ त्यो भाइले चाहिँ ज्वाइँ भनौँ न, ज्वाइँले चाहिँ त्यहाँ के भन्छ सहयोग पठाएको रहेछ। अनि त्यसपछि नम्बर त्यो लियो, नम्बर लिइसकेपछि अनि त्यसपछि उनले चाहिँ जिस्काउने गर्थ्यो अरे, के गर्ने गर्थ्यो अरे, एकदम लज्जालुपन त्यस्तो हिसाबले चाहिँ जोक गर्ने हिसाबले चाहिँ जिस्काउँथ्यो अरे, उ गर्थ्यो अरे।
ए
त्यो हुँदा हुँदै चाहिँ मान्छे हजारौँ गिबिना बहिनीलाई पनि मन पराउने थियो होला नि त, होइन थियो होला नि।
थियो थियो।
तर पनि त्यो हेरेर चाहिँ ऊ एकअर्कामा प्रभावित भयो। प्रभावित भइसकेपछि लभमा बाँधिनु पुग्यो। लभमा बाँधिएपछि विवाहको चाहिँ एउटा लगन जुराउनु थाल्यो। अस्ति मात्र भर्खर 8 गते मात्र लगन जुरेर चाहिँ बिहे गर्यो। अनि त्यो हुँदा हुँदै खुसीको उमङ्ग उनीहरू चाहिँ तपाईँ चुपलाई मलाई बोल्नु दिनु है।
गिबिनालाई, गिबिनाको बुढालाई के सन्देश दिन चाहनुहुन्छ दाइ तपाईँ?
अनि खुसीको उमङ्ग चाहिँ ऊ चाहिँ खुसीको उमङ्ग साथ चाहिँ उनीहरू घुम्नुपर्ने खानुपर्ने भन्छ नि नेपाली उखानमा, नेपाली उसमा भन्छ नि, के भन्छ त्यसलाई, के भन्छ भन्नु आएन क्या मलाई त्यो
तपाईँसँग उत्तर छैन दाइ, तपाईँ पनि तनावमा गइसक्यो जस्तो लाग्यो।
होइन, त्यो सिचुएसन होइन,
यति बेला तपाईँको ज्वाइँ भन्दै हुनुहुन्छ होइन, तपाईँ पनि आफन्त हो, तपाईँ पनि तनावमा गइसक्नुभयो, डिप्रेसनमा गइसक्नुभयो होइन।
हनीमुन, सरी मैले भने त्यो हनीमुन होइन।
गिबिनालाई अनि ज्वाइँलाई के सन्देश दिन चाहनुहुन्छ? गिबिनालाई कसरी सुरक्षित डिप्रेसन
म सरस्वती भन्नुहोस्, तपाईँको क्लोज गरिदिन्छु क्या, तपाईँको क्यामेरा क्लोज गर्ने मैले मेरो मनमा लागेको कुरा सरस्वती भन्नु पाउँछ नि, सरस्वती होइन, सरस्वती म भन्छु।
ल सर र भनिदिनुहोस्, हामी रातभर छौँ, घर जान्छौँ हामी।
अनि त्यसले गर्दाखेरि त्यो सिचुएसनमा पुगेको मान्छे होइन हनीमुन भन्छ क्या, हनीमुन मनाउनु जानुपर्ने, उ गर्नुपर्ने त्यो सिचुएसनमा होइन, बिहे गरेको उमङ्ग, विवाह बन्धनमा बाँधेको होइन, त्यो सिचुएसनमा 81 वज्रपात पर्यो होइन गिबिना बहिनीमाथि।
ए परेकै हो,
अनि त्यो रोएको चिच्याएको गरेको गिबिनाको चाहिँ सामाजिक सञ्जालमा चाहिँ यस्तो भयो उस्तो भयो, आमा एक्सिडेन्ट भयो, यस्तो गर्यो उस्तो गर्यो भनेर चाहिँ त्यो देख्यो।
देख्यो थिएन।
कसैले पनि विश्वास पनि थिएन। गिबिनाले चाहिँ तुरुन्तै त्यहाँ उ गर्नुहोस्, त्यहाँ मेरो मम्मी के छ चिच्याएको गुन्जाको पुरा आँसु सरी चाहिँ उ गरेको, हामी टिकटको उ गर्दैछौँ त्यो गर्दैछौँ भनेर त्यो देखेको थियो। त्यो गर्दाखेरि पनि मान्छेले विश्वास गरेको थिएन। भोलिको दिनमा हिजोको दिनमा चाहिँ त्यो देख्दाखेरि अनि त्यस्तो गर्दै गर्दै गएपछि अब त्यो गण्डकी हस्पिटलमा राख्यो अरे भनेर सुनिन्छ।
अब तपाईँ यहाँ काठमाडौँमा हुनुहुन्छ, तपाईँ बहिनी ज्वाइँलाई भेट्न कहिले जानुहुन्छ?
अनि
अब बहिनी ज्वाइँलाई भेट्न कहिले जानुहुन्छ?
होइन म टटकाले जान्छु होइन, सिचुएसन मिलाएर सकेसम्म मेरो काम मिलाएर। अनि त्यसले गर्दा त्यो हुँदा हुँदै त्यो घटना घट्नु साथै फेरि उहाँको भाइले अन the spot निर्णय लिएछ। त्यो निर्णय लिनु पनि कस्तो हुन्छ भने मान्छेमा अब उहाँ त एक्सिडेन्ट भन्ने चिज हेऱ्यो होला नि त्यो आमाको विध्वंसमा केलाई
बिरा र
विध्वंसमा विध्वंस होइन, त्यो छेद विच्छेद देख्यो होला, उ गर्यो होला, उसको माइन्डले उ गर्नु सकेन।
विध्वंस।
मान्छेलाई एउटा भन्छ नि 24 घन्टामा तपाईँलाई कतिको विश्वास लाग्छ? पत्रकारले कति कुराहरू हामीबाट पनि सिक्नुहोस् क्या, क्वेसन सोध्नु पर्ने नसिक्नुहोस् होइन होइन, सुन्नुहोस् न, सुन्नु होइन।
तर जबरजस्ती धाक धम्की दिएर हामीलाई हो भन्ने बनाउनु नबनाउनु होला। ल ल भन्नुहोस् ल।
अनि 24 घन्टामा 1 सेकेन्ड खुस्किने टाइम हुन्छ अरे क्या, 100% हो क्या, ममा पनि पुग्छ। त्यति बेला डिसिजन लिनु सकेन भने अनेक अप्रियहरू घटनाहरू घट्छ अरे क्या। मान्छे साइको हुने, मान्छे डिप्रेसनमा जाने, मान्छे अन the spot त्यस्तै गरी हुन्छ होइन होइन।
ए तपाईँ साइको भएर पागल भएर भाइ बितेको भन्न चाहनुहुन्छ? एउटा आमाको लागि एउटा 9-9 महिना गर्भमा राखेर हुर्काको छोरोले आमा भन्दा ठुलो संसारमा कोही छैन भनेर प्राण त्याग गरेको तपाईँ मान्नुहुन्न?
के मलाई त तपाईँ थोप्रो हेरेर इन्टरभ्यू दिनु मन लागिरहेको छैन पत्रकारज्यू।
तपाईँ अझ साइको पागल भएर बिते हो भन्नुहुन्छ?
अघि नै मलाई चाहिँ तपाईँको थोप्रो हेर्नु साथै म इन्टरभ्यू दिनु मन लागेको त थिएन। त्यस्तो त अराजक तरिकाले सोध्नु हुँदो रहेछ, म छोड्दैन यस्ता कुरा, म गर्दिनँ।
यति बेला सामाजिक सञ्जालमा समाजसेवी गिबिना मगरको आमा अनि भाइको निधनले भनौँ अथवा देशभरि नेपाली जनताहरू रोइरहेका छन्, छटपटिरहेका छन्, चिन्ता भएका छन्। जो समाजसेवी गिबिना यति बेला छटपटिँदै, रुँदै, चिच्याउँदै छटपटिएको तनावमा गएको त्यो रुवाईको रोदनको भिडियोले सबै दुखी भएका छन्। तपाईँ हाम्रो आँखामा पनि आँसु झऱ्यो होला। हो, यसै विषयमा रहेर हामीले हाम्रो कलाकार हुक्का काका दाइसँग केही कुराकानी गर्दैछौँ। तपाईँलाई नमस्कार दाइ।
नमस्कार सम्पूर्ण मिडियामा मेरो पनि दशमलव जोडेर।
यति बेला देश तथा विदेशमा रहेका सबै नेपाली जनताहरू रोइरहेका छन्। समाजसेवी गिबिना मगर जो पोखराको हुनुहुन्थ्यो, भर्खर मङ्सिर 8तिर भनौँ अथवा बिहे नगरेको 4-5 दिनमै उहाँको आमा बिते, आमापछि भाइ पनि बिते। तपाईँलाई पनि दुःख लागिराखेको होला है। तपाईँले एउटा गिबिनाको लागि के कसरी तपाईँले उहाँलाई के व्यक्त गर्न चाहनुहुन्छ?
फर्स्ट अफ अल त अब म लगायत सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले सबैले अब विगत वर्ष धेरै वर्ष अगाडिदेखि नै समाजसेवी गर्दै आइराखेको होइन, थाहा पाइराखेको सबैजनाले होइन।
हजुर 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 हजुर
उहाँ चाहिँ एकदमै एउटा परिचित कस्तो भने त्यस्तो चाहिँ समाजसेवी गर्ने एउटा सिस्टम चाहिँ र मुठीबाट यसरी गरेर चाहिँ दिदी बहिनी होइन, बुढापाकाहरूलाई चाहिँ पीडित मान्छेहरूलाई चाहिँ एउटा गिफ्ट दिने या त पैसा दिने त्यो प्रति चलनबाट चाहिँ एउटा परिचित भइराखेको एउटा बहिनी हो होइन।
हजुर हो हो, त्यसै गरी चिन्नुपर्छ। हजुर हजुर हजुर
हामीले पनि धेरै अब सामाजिक सञ्जालमा देखिराखेको अनि दुखी पीडितलाई सहयोग गर्दै आइरहेको हाम्रो आफ्नो शिक्षिका हुनुहुँदो रहेछ होइन, एउटा चाहिँ टिचर हुनुहुँदो रहेछ।
हजुर हजुर हो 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 हो
त्यही बावजुद पनि आफ्नो फ्री टाइममा चाहिँ धेरै सामाजिक सञ्जालमा चाहिँ सामाजिक कार्यहरू चाहिँ गर्दै आइराख्नु भएको थियो।
हजुर
त्यो हिसाबले हामी चिन्थ्यौँ होइन, मैले पनि चिन्थेँ।
हजुर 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 हजुर।
र त्यस बावजुद कस्तो
कस्तो पीडा पर्यो के दाइ, कस्तो पीडा पर्यो।
एकदमै दुःखदायी।
आमा मरे, आमा मरिसकेपछि फेरि भाइ पनि आमा पछि आत्महत्या गरे भनौँ अथवा गए के, कस्तो नमजा के, कस्तो दुःख लाग्दो यो के भन्ने।
अब सम्झेर ल्याउँदाखेरि त एकदमै भक्काना छुट्छ।
हजुर हजुर।
अब त्यो दुर्भाग्य भन्नु कि भवितव्य लागेको हो कि होइन,
तपाईँ गिबिना रोएको भिडियोहरू आउँदा उहाँको दृश्य रोएको देख्दा तपाईँ पनि रुनुभयो होला, तपाईँहरूको आँखामा नि आँसु आयो होला तपाईँको पनि।
आँखाबाट आँसु मात्र होइन कि हृदय जलेर आउँदाखेरि कस्तो हुन्छ आँसुको मात्र। मान्छे कतिपय देखाउनलाई आँसु झार्छन् भने होइन, कतिपय हृदयमा रोइराखेको, हृदयमा रुने मान्छे डेन्जर हुन्छ। त्यो सिचुएसनमा म आइपुगेको मान्छे त्यो हिजो अस्तिको चित्कार सुन्दाखेरि उसको भिडियोहरू होइन होइन।
तर अब यति बेला वज्रपात पर्यो गिबिनालाई, तपाईँ गिबिना बहिनीलाई, तपाईँको त बहिनी, तपाईँ पनि धरानको हुनुहुन्छ, गिबिनालाई विवाह गरेर धरानमै लगेको हो, पोखराको गिबिना भन्ने सुनिन्छौँ हामीले, सुनेको छौँ।
हजुर हजुर हजुर। धरान होइन, झापा चाहिँ हो।
झापा लगेको, तपाईँ झापाको,
झापा चाहिँ म चाहिँ धरानको हो। होइन होइन, धरान धरानको धरान सरी
धरान हो।
तपाईँ धरानकै होइन, उहाँलाई धरानकै केटोले विवाह गरेको।
होइन, धरानको, म कन्फ्युज भएँ होइन।
किरण लिम्बू, किरण लिम्बू।
तपाईँ त एउटा धरानकै बासिन्दा भयो नि त, पहिलाको, अहिले काठमाडौँ बस्नुहुन्छ।
एकदम हजुर हजुर,
तपाईँको त एउटा भनौँ न सम्बन्ध छ, नजिकको छ।
एकदमै एकदमै।
तपाईँ कसरी सम्झाउन चाहनुहुन्छ उहाँलाई, अब के गर्नुहुन्छ? उहाँको रुवाई रोक्नै सकेको छैन, रोक्नै सकेको छैन।
अब यो म आफैले नै केही भन्नु सकिरहेको छैन। यो भवितव्य लाग्यो, अघि नै भने भवितव्य लाग्यो कि के भयो कि कसो भयो होइन। एक्कासी अब सामाजिक सञ्जालबाटै त्यसरी सामाजिक कार्यमा काम गर्दै आइराख्नु भएको होइन। त्यसपछि हामीले सामाजिक सञ्जालबाटै चाहिँ फलानाबाट चाहिँ यसरी सामाजिक कार्य गर्दा गर्दै त्यो किरण लिम्बू ज्वाइँ भनौँ होइन, भनौँ न होइन होइन, त्यही उहाँले उहाँहरूको चाहिँ केही सहयोग पठाउँदाखेरि के नम्बर लियो के लियो भनेर चाहिँ त्यहाँबाट चाहिँ उहाँहरूको लभ स्टोरी या त एउटा सम्बन्ध जोडिएको रहेछ होइन।
हजुर हजुर। तपाईँको त ज्वाइँ
गिबिनाको त्यो पेजहरूमा हेर्दाखेरि चाहिँ सरस्वती हेर्दाखेरि त्यो भएको रहेछ। र अब उहाँहरू त एक प्रकारले इन्टरकास्ट हो एक्ज्याक्ट भन्नुपर्दाखेरि होइन।
के इन्टरकास्ट विवाह गर्दा यस्तो समस्या आउन सक्छ?
अब सबैले एउटा हुनु पनि सक्छ नहुनु पनि सक्छ, तर एउटा मान्छेले भन्छ नि आफ्नो संस्कार संस्कृति अनुसार चाहिँ अब इन्टरकास्ट गर्दाखेरि त्यो समस्या आउँछ। किनकि एउटा चाहिँ गिबिनाले चाहिँ अब तामाङसँग बिहे गरेको भए, एउटा लिम्बूसँग एउटा किरण भाइले चाहिँ लिम्बूसँगै गरेको भए त्यस्तो घटना नआउला कि नआउँथ्यो कि भन्ने चाहिँ लाग्छ। किनकि एउटा कस्तो हुन्छ भने
तपाईँको भनाइ सुन्नुहोस्, तपाईँको भनाइ गिबिना मगर एउटा मगरको छोरीले लिम्बूको छोरीसँग लिम्बूको छोरासँग विवाह नगरेको भए यस्तो समस्या नआउन पनि सक्थ्यो भन्ने कुरा के हो?
त्यो हुनु त हुन्छ होइन। अब यहाँ कुरा गर्यो भने एउटा जातभातको जस्तो देखिन्छ कुरा गर्दै जाँदाखेरि, तर पनि बिहे गर्दाखेरि कुनै त्यस्तो शुभ कार्यहरू एउटा शुभ कार्यमा बाँडिँदाखेरि होइन कस्तो हुन्छ भने एउटा गोत्र मिलेर एउटा चाहिँ हरेक एउटा भन्छ नि के भन्छ त्यसलाई, गोत्राहरू मिलाएर उ गरेर बिहे गर्यो भने फलिफाप हुन्छ, यो हुन्छ त्यो हुन्छ भनेर सयौँ सदियौँ वर्षदेखि हाम्रो जुजुबाजेहरूले चाहिँ कुरा गर्दै आइरहेको कुरा हो त्यो होइन। त्यही अनुसार हुनु पनि सक्छ होला जस्तो पनि लाग्छ होइन।
तर गिबिनाजी त एकदम खुसी हुनुहुन्थ्यो नि त दाइ।
तर अहिलेको
गिबिनाजी त इन्टरकास्टमा राम्रो हुन्छ, छोराछोरी चलाक हुन्छ भनेर मक्ख पर्नुहुन्थ्यो उहाँ।
होइन, त्यो त पहिला तपाईँले भन्नै पर्दैन होइन, त्यो होइन त्यो होइन त्यो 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 कुरा त तपाईँले भन्नुभन्दा पहिल्यैदेखि सुनिआइरहेको।
तपाईँले फेरि यहाँ ल्याएर कुरो अर्कै दोधार कुरो गरिदिनु भयो।
इन्डियनसँग बिहे गर्यो भने के भन्छ छोराछोरी राम्रो हुन्छ, टाठो हुन्छ, आँखा त्यस्तै हुन्छ, कान त्यस्तै हुन्छ, नाक त्यस्तै हुन्छ भन्ने कुरा चाहिँ सुन्दै आइरहेको। तर के भइदियो भने के भन्छ एउटा इन्टरकास्ट भएको कारणले गर्दाखेरि बा कुलभित्र नमिलेको हो कि।
ए कुल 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 उस पनि आउँछ कुरो आउँछ।
अहिले पनि चलन छ, चल्ती चलन छ होइन। किन आउँदैन, किन आउँदैन? तपाईँ हाम्रो मङ्गोलियन जातिको, मङ्गोलियन भन्दाखेरि अब आर्यनहरू पर्नु सक्छ, चित्त नदुखाउनु होला होइन। अनि किनकि मङ्गोलियनमा चाहिँ कस्तो हुन्छ भने सुन्दै आइरहेको त्यो पितृ भन्ने कुरा चाहिँ डेन्जर हुन्छ। किनकि पितृ बिग्रियो, पितृलाई पुज्न सकेन, पितृ अब जति पनि अब हामी छोराछोरी या त जति पनि उहरूले चाहिँ गल्ती गर्यो भने त्यो पितृले चाहिँ ठुलो मान्छेलाई नै दोष आउँछ, ठुलो मान्छे माथि नै अप्रिय घटनाहरू घट्छ भनेर चाहिँ हामीले चाहिँ यो कानले त जन्मिनैदेखि चाहिँ बामे सरदारदेखि नै चाहिँ सुन्दै आइरहेको कुरा हो नि त होइन।
तपाईँ हुक्का काका मणि राई, तपाईँ हुक्का काका मणि राई, राईको छोरी के बाहुनले बिहे गर्न नपाउने?
हजुर हजुर, मैले भने नि त्यो अहिले अघि कुरा उठाउँदाखेरि छुवाछुतको होला, तर मान्छे मान्छे म दुई तपाईँ त्यस्तो कुरा नगर्नुहोस् न, तपाईँ त्यस्तो कुरा नगर्नुहोस् न।
बाहुनको छोरी राईले बिहे गर्न नपाउने? अनि के गरी विवाह हुँदा समस्या पर्छ भनेर तपाईँले यस्तो कुरा गर्नुहुन्छ।
मान्छेको जात भन्ने मैले पनि थाहा पाएँ, मैले पनि अब एनालाइज गरेको अनुसार दुई जात मात्र हुन्छ, सिर्फ छोरा छोरी मैले जानेको अनुसार।
तर फेरि समस्या देखाइदिनु भयो तपाईँले।
तर पनि एउटा रूढिवादीको कुरा हाम्रो जुजुबाजे पालादेखि चाहिँ त्यो पुज्दै आइरहेको कुरा, त्यो कुराहरू ल्याउँदाखेरि चाहिँ कस्तो हुन्छ भने एउटा के भन्छ जात धर्म अलिकति गोत्रा मिलाएर मात्र जति पनि बिहे गर्छन् क्या, त्यो चाहिँ मलाई लाग्छ है। अनि त्यसले गर्दाखेरि यदि त्यो नमिलेको खण्डमा पनि त्यस्तो अप्रिय घटना घटेको हो कि जस्तो लाग्छ। हुनु त उनीहरू अहिले एकदमै त्यो बोलेर साध्य छैन, कति पीडामा हुनुहुन्छ के हुनुहुन्छ।
एउटा टिप्परले हानेर दाइ, एउटा टिप्परले हानेर गिबिना मगरको आमालाई ठाउँको ठाउँ ढाल्यो, दुर्घटनामा पार्यो, त्यसपछि हस्पिटल लाँदाखेरि उहाँ बित्नुभयो। टिप्पर चालकलाई तपाईँ दोष नदिकन यहाँ जातपात कुल भनेर तपाईँले कराइराख्नु भएको छ। त्यो टिप्पर चालकलाई तपाईँ केही भन्नुहुन्न, उहाँको गल्ती छैन। टिप्पर चालकको तपाईँको बाटो काट्दा काट्दा ड्याङ्ग आएर हान्यो,
यो त नेपाल अधिराज्यभरि नै घटना घटिराखेको अवस्था हो होइन।
सवारी दुर्घटना छ।
होइन सबैतिर हिजो दिनमा पनि अब त्यो टार्केश्वरमा 3 जना मर्यो होइन।
किनकि अव्यवस्थित छ क्या नेपालमा।
मर्यो।
त्यो दोष अब टिप्परलाई पनि म दोष दिन चाहन्न। अब पहिला राति उहाँ हुनुहुन्थ्यो, मलाई अब एकदम दुःखदायी छ। अब त्यो सिसी क्यामेरामा हेर्दाखेरि चाहिँ उहाँको बुवा उभिराख्नु भएको छ, उहाँ दौडेर जानुभयो, टिप्पर कहाँबाट आयो के आयो त्यहाँ अब लाइट।
त्यो टिप्परले रोक्नु पर्दैन, तपाईँ टिप्परलाई दोष नदिने भन्नुहुन्छ?
तपाईँ फेरि कस्तो कुरा गर्नुभयो?
तपाईँ टिप्पर चालकको सपोर्ट गरिरहनु भएको छ?
त्यस्तो भन्नु खोजेको होइन क्या मैले।
टिप्पर चालक तपाईँको को मान्छे हो?
टिप्पर
तपाईँको आफन्त हो?
त्यो हुँदैन हुँदैन। मैले सिरियल बाइक कुरा गर्नु दिनु है, फेरि कुरा गर्नु दिने कि नदिने भने, कुरा गर्नु दिने कि नदिने?
ज्यान मरालाई सपोर्ट गर्नुहुन्छ तपाईँ? तपाईँ ज्यान मरालाई सपोर्ट गर्नुहुन्छ? गिभिना मगरको आमा मरेको छ, तपाईँ त्यो टिप्पर चालकको दोष छैन भन्नुहुन्छ?
निष्पक्ष तरिकाले मैले सिरियल बाइक निष्पक्ष तरिकाले म कुरा गर्दैछु नि त।
ल भन्नु सिरियल के हो?
निष्पक्ष तरिकाले कुरा गर्दैछु, तपाईँले कुरा गर्नु नदिने?
ल गर्नुहोस् न, गर्न त पायो, तर टिप्पर चालकको चाहिँ तपाईँले गल्ती छैन नभन्नु।
कारबाही हुनुपर्छ उनीहरू सिस्टम। म नेपाल अधिराज्यभरि नै घटना होइन, होइन नेपाल अधिराज्यभरि घटनाहरू घटिरहेछन्, उ गरेन यो के भन्छ,
हो, हतार जाओस्, छिटो जाओस्, ढिलो जाओस्, जेब्रा क्रसिङमा रोक्नु पर्दैन दाइ। जेब्रा क्रसिङमा रोक्नु पर्दैन, जेब्रा क्रसिङमा रोक्नु पर्छ पर्दैन? तपाईँ गाडी चलाउनुहुन्छ कि नै, बाइक चलाउनुहुन्छ कि नै? जेब्रा क्रसिङमा रोक्नु पर्दैन
एउटा पत्रकार भएर कुल भएर क्वेसन सोध्ने, कुल भएर सोध्ने, कुल भएर सोध्नु, कुल भएर।
होइन? हामीलाई तनाव छ, हामीलाई छटपटी छ, गिभिनाको आमा मरेको छ, तपाईँको नि आमा छ दाइ, तपाईँको आमा छ कि छैन नै भन्नुहोस्? तपाईँको आमा छ कि छैन?
मेरो आमाको कहाँबाट कहिले यतिखेर कुरा निकाल्यो फेरि? आमाको चाहिँ कुरा ननिकाल्नु है फेरि, होइन?
आमाको माया लाग्छ कि लाग्दैन?
यहाँ देशमा चाहिँ एकदमै एउटा समस्या, एउटा बहिनी एउटा चाहिँ घुट्ना एउटा आमा गुमाउनु अभ्यास हुँदाहुँदै चाहिँ त्यस्तो वज्रपात उहाँको जिन्दगीमा माथि चाहिँ वज्रपात बन्यो होइन। अब आमा मात्र गुमाएन क्या, जल्दो बल्दो भाइ पनि गुमायो होइन।
भाइ पनि गुमायो नि त
दुःखदायी छ नि त। त्यो दुःखदायी गर्दा टिप्पर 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 आमा मेरो आमा मेरो आमा चाहिँ नगर्नु न, मेरो आमा चाहिँ कुरा नगर्नुहोस् क्या होइन।
छ, अनि टिप्परलाई दोष जाँदैन। टिप्परले यदि आमा नमारेको भए त्यो भाइ मर्थेन।
दोषी त ठहर्याउने कसको दोषी, कसको गल्ती, कसको नगल्ती त त्यहाँको प्रशासनले हेर्छन्। तपाईँ को हो र एका?
यहाँ अचक गल्ती हुन्छ, यहाँ गल्ती भन्ने छुट्याउनु पर्छ। अब आमा मरिसकेपछि, भाइ मरिसकेपछि गल्ती छुट्याउनु पर्छ टिप्परको होइन? सरासर बुझ्दैन जनताले।
मैले त्यही भएर नेपाल अधिराज्यभरि हाम्रो नेपाल सरकारले कुनै ठाउँमा जेब्रा क्रसिङ लाइटदेखि लिएर ट्राफिक लाइटदेखि सिस्टमले चाहिँ बसाल्नु पर्यो, उ गर्नु पर्यो, केही गर्दा
के आकाशे पुल राख्नुपर्छ भन्ने कुरो तपाईँको हो?
त्यो त 100% गर्नु पर्यो नि। सबैजना आफ्नो कुर्सी सोझ्याउनु र उसमा मात्र जानेको छ होइन, घोटाला गर्नु मात्र जानेको छ, अरू के चाहिँ गर्नु जानेको छ? कसरी कसरी रोड चाहिँ फास्ट ट्र्याक बनाउने, कसरी चाहिँ आकाश पुलहरू बनाउने, कसरी के गर्ने व्यवस्थित गर्नु परेन होइन।
त्यो त पर्यो।
साइक्लिङ कसरी हिँड्ने विदेशमा देखिन्छ नि। तपाईँको यो ठाउँबाट यो ठाउँ एक पाइलाको काम हो, तर एक पाइलामै त्यो पारी पुग्न सकिन्छ। तर भोलि त्यो हाम्रो नेपाल सरकारले त्यो व्यवस्थित नगरेको खण्डमा चाहिँ हामीले चाहिँ त्यो त्यही ठाउँबाट पारी वारीपारी गर्नुपर्छ। तर त्यो सिस्टम बसालेको भए तपाईँको यो के भन्छ 5 किलोमिटर के भन्छ एक पाइलामा के भन्छ पार गर्ने ठाउँमा पनि चाहिँ 5 किलोमिटर गएर पनि दौडे के भन्छ टर्निङ गरेर आउने सिस्टम बनाउनु पर्छ क्या।
हुन त एउटा कुरो दाइ,
त्यो खोइ त होइन, खोइ त।
तपाईँलाई एउटा कुरा मैले सुनाउन चाहेँ होइन। हुन त हामी नेपालीहरू मान्छे मर्दा बित्दा रुन्छौँ, कराउँछौँ, चिच्याउँछौँ, छटपटिन्छौँ, तर मान्छे जन्मिँदा हाँस्छौँ, खुसी हुन्छौँ होइन, रमाइलो लिन्छौँ। तर मुसलमानहरूको भने जस्तो लागेको छ है, मान्छे मर्दा हाँस्छ अरे, जन्मिँदा रुन्छ अरे, त्यस्तै भन्न खोजे हो कि के हो? त्यतातिर के यो कसरी बुझ्नुहुन्छ?
फेरि तपाईँ भन्दैछ म इन्टरभ्यू दिन्न है, यस्तो यस्तो कुरा चाहिँ नगर्नुहोस्।
किन
सिर्फ के छ गिभिना बहिनीको मात्र कुरा उठाउनु है, आसपास आसेपासेको त्यो दुनियाँ दिवाना चाहिँ नगर्नु। के भन्छ मैले जातपात पनि दुईटा मात्र हुन्छ होइन, तर पनि एउटा सयौँ सयौँ वर्षदेखि चाहिँ हाम्रो जुजुबाजे पालादेखि त्यो भइराखेको त्यसले गर्दाखेरि चाहिँ के भन्छ त्यो भएको हो कि भन्ने चाहिँ हो,
होइन होइन नेपालमा यो होइन तर सुन्नु न, यो परम्परा आउनु मुसलमानको यो सुनेका छौँ हामीले, सत्य तथ्य के हो बुझौँला पछि होइन।
बुझ्नुभयो नि।
यो आउँदा के होला तपाईँको मान्छे मर्दा हाँस्ने, जन्मिँदा तपाईँको रुने मुसलमानहरूको हुन्छ अरे।
तपाईँ अरेको अरेको कुरा गर्नुभयो कि क्या हो? अरेको कुरा गर्नु एक्ज्याक्ट देख्नुभएको छ? एक्ज्याक्ट देख्नुभएको छ?
त्यो कस्तो लाग्छ, त्यो परम्परा कस्तो लाग्छ तपाईँलाई?
भोलिदिन तपाईँको मिडिया खोजेर मुसलमानहरूले फेरि के भन्छ खोलातिर पुऱ्याइदिएला, याद गर्नु, होस गर्नु नि, बुझ्नुभयो नि?
त्यसो भए सुन्नुहोस् न, सुन्नुहोस् न,
अरेको कुरा कहिले पनि नगर्नु।
सुन्नु न,
एउटा पत्रकार भइसकेपछि अरेको कुरा नगर्नु, एक्ज्याक्ट के हो होइन।
यति बेला गिभिनाको सुन्नु न दाइ, धेरै नथर्काउनु, यहाँ पीडाको कुरो छ, दुःखको कुरो छ।
खोज पत्रकारिता सिक्नुहोस् होइन, खोज पत्रकारिता सिक्नुहोस्, बुझ्नुभयो नि होइन।
तपाईँ अहिले ज्यान देखाउनु भएको छ, राईको छोरो भनेर न्यु खोजिरहनु भएको छ, हामी यहाँ हामीलाई यहाँ पेलिरहनु भएको छ होइन।
पोखराको घटना लिएर म पोखराको घटना लिएर चाहिँ एक्ज्याक्ट भन्ने कोसिस गर्दै हुन्छ। तपाईँले के देखेको र?
सुन्नु न, भाइले पनि आमाको सलले नै पासो सुन्नु सुन्नु दाइ, सुन्नु सुन्नु, कस्तो विडम्बना दुःख लाग्दो छ कि आमा बितिसकेपछि भाइ पनि आमाको सलले नै पासो लाएर आत्महत्या गरे रे।
के सामाजिक सञ्जालमा आएर तपाईँ के उ गर्नु लाग्नुभयो?
किन त्यो आमा मर्ने बित्तिकै उहाँ बितेको होला, आत्महत्या गरेको होला, त्यो सलले पासो लागेको होला, यस्ता कुराहरू पनि आएको छ। किन मरे होला? त्यो छोरालाई कसरी हेर्नुहुन्छ तपाईँले?
म सरस्वती के कुरा गर्नु पर्दाखेरि मैले चाहिँ भन्दाखेरि होइन, त्यस्तो अपरझट भइपरि आइदियो होइन, भवितव्य लाग्यो त्यो बहिनीलाई।
तपाईँले कसरी हेर्नुहुन्छ त्यो छोरोलाई? कसरी हेर्नुहुन्छ तपाईँले?
मैले भन्दैछु बोल्नु दिने कि नदिने भने के अरे आफ्नै कुरा मात्र गरिरहेको छ यार।
दिने दाइ, दिनलाई नै हामीले क्यामेरा दिएछ हो, दिने।
बोल्नु दिने भए दिनुहोस् है, म निष्पक्ष तरिकाले, म जहिले पनि निष्पक्ष तरिकाले बोल्ने हो क्या, प्रतिपक्ष म कहिले पनि लिन्न, निष्पक्ष तरिका।
ल दिनुहोस्, ल दिनुहोस्, ल म चुपो लाएर बसेँ, दिनुहोस्,
गिबिना बहिनीको अब मैले अघि नै भनिसकेँ, यही दोहोऱ्याउँ फेरि तपाईँ कुराले त फेरि दोहोऱ्याउनु पर्ने बाध्य रहेछ नि त, फेरि दोहोऱ्याउने मैले के मेरो काम छैन र घन्टौँ एउटा एउटा दोहोऱ्याएर मेरो कुरा चाहिँ तपाईँ क्वेसनको उत्तर चाहिँ घन्टौँ गर्ने।
ल दोहोऱ्याइदिनुहोस्, ल बोल्नु नि यति। आमा बित्दा तपाईँ छोरो भए के गर्नुहुन्छ ल भनिदिनुहोस् त्यसो भए।
त्यो मैले नै अघि नै भनिसकेँ होइन, मैले अघि नै भनिसकेँ, त्यो भइपरि आउने होइन, भवितव्य आएको बेला होइन, त्यो सिचुएसनमा जो पनि कस्तो अवस्थामा पुग्छ होइन, मर्नु न बाँच्नुको हुन्छ होइन। त्यसले गर्दाखेरि कस्तो भइदियो भने एउटा गिबिना बहिनीको चाहिँ मैले अघि नै भन्ने सामाजिक सञ्जालमा यसै गरी के भन्छ सामाजिक सञ्जालमा चाहिँ एउटा मुठी बजारेर दुखी पीडितलाई सहयोग गर्दै हिँडेको, त्यो साथसाथै अरू अरू धेरै संस्थाहरूमा चाहिँ सहयोग गर्दै आइरहेको, त्यो साथसाथै फेरि सामाजिक सञ्जाल मार्फत नै युकेको आर्मीसँग चाहिँ लभ पर्यो। केबाट लभ पर्यो भन्दाखेरि उहाँहरूको चाहिँ त्यो टिकटकको वास बेगु नै रहेनछ यार, केही ऊ थाहै रहेनछ यार, टिकटकबाट होइन।
टिकटकबाट।
उहाँले चाहिँ त्यो भाइले चाहिँ ज्वाइँ भनौँ न, ज्वाइँले चाहिँ त्यहाँ के भन्छ सहयोग पठाएको रहेछ। अनि त्यसपछि नम्बर त्यो लियो, नम्बर लिइसकेपछि अनि त्यसपछि उनले चाहिँ जिस्काउने गर्थ्यो अरे, के गर्ने गर्थ्यो अरे, एकदम लज्जालुपन त्यस्तो हिसाबले चाहिँ जोक गर्ने हिसाबले चाहिँ जिस्काउँथ्यो अरे, उ गर्थ्यो अरे।
ए
त्यो हुँदा हुँदै चाहिँ मान्छे हजारौँ गिबिना बहिनीलाई पनि मन पराउने थियो होला नि त, होइन थियो होला नि, तर पनि त्यो हेरेर चाहिँ ऊ एकअर्कामा प्रभावित भयो।
थियो थियो।
प्रभावित भइसकेपछि लभमा बाँधिनु पुग्यो। लभमा बाँधिएपछि विवाहको चाहिँ एउटा लगन जुराउनु थाल्यो। अस्ति मात्र भर्खर 8 गते मात्र लगन जुरेर चाहिँ बिहे गर्यो। अनि त्यो हुँदा हुँदै खुसीको उमङ्ग उनीहरू चाहिँ तपाईँ चुपलाई मलाई बोल्नु दिनु है।
गिबिनालाई, गिबिनाको बुढालाई के सन्देश दिन चाहनुहुन्छ दाइ तपाईँ?
अनि खुसीको उमङ्ग चाहिँ ऊ चाहिँ खुसीको उमङ्ग साथ चाहिँ उनीहरू घुम्नुपर्ने खानुपर्ने भन्छ नि नेपाली उखानमा, नेपाली उसमा भन्छ नि, के भन्छ त्यसलाई, के भन्छ भन्नु आएन क्या मलाई त्यो
भारी कन्टान है।
तपाईँसँग उत्तर छैन दाइ, तपाईँ पनि तनावमा गइसक्यो जस्तो लाग्यो यति बेला।
होइन, त्यो सिचुएसन होइन,
तपाईँको ज्वाइँ भन्दै हुनुहुन्छ होइन, तपाईँ पनि आफन्त हो, तपाईँ पनि तनावमा गइसक्नुभयो, डिप्रेसनमा गइसक्नुभयो होइन।
हनीमुन, सरी मैले भने त्यो हनीमुन होइन।
गिबिनालाई अनि ज्वाइँलाई के सन्देश दिन चाहनुहुन्छ? गिबिनालाई कसरी सुरक्षित डिप्रेसन?
म सरस्वती भन्नुहोस्, तपाईँको क्लोज गरिदिनुहोस् क्या, तपाईँको क्यामेरा क्लोज गर्ने मैले मेरो मनमा लागेको कुरा सरस्वती भन्नु पाउँछ नि, सरस्वती होइन, सरस्वती म भन्छु।
ल सर र भनिदिनुहोस्, हामी रातभर छौँ, घर जान्छौँ हामी।
अनि त्यसले गर्दाखेरि त्यो सिचुएसनमा पुगेको मान्छे होइन, हनीमुन भन्छ क्या, हनीमुन मनाउनु जानुपर्ने, उ गर्नुपर्ने त्यो सिचुएसनमा होइन, बिहे गरेको उमङ्ग, विवाह बन्धनमा बाँधेको होइन, त्यो सिचुएसनमा 81 वज्रपात पर्यो होइन गिबिना बहिनीमाथि।
ए परेकै हो,
अनि त्यो रोएको चिच्याएको गरेको गिबिनाको चाहिँ सामाजिक सञ्जालमा चाहिँ यस्तो भयो उस्तो भयो, आमा एक्सिडेन्ट भयो, यस्तो गर्यो उस्तो गर्यो भनेर चाहिँ त्यो देख्यो। म कसैले पनि विश्वास पनि थिएन।
देख्यो थिएन।
गिबिनाले चाहिँ तुरुन्तै त्यहाँ उ गर्नुहोस्, त्यहाँ मेरो मम्मी के छ चिच्याएको गुन्जाको पुरा आँसु सरी चाहिँ उ गरेको, हामी टिकटको उ गर्दैछौँ त्यो गर्दैछौँ भनेर त्यो देखेको थियो। त्यो गर्दाखेरि पनि मान्छेले विश्वास गरेको थिएन। भोलिको दिनमा हिजोको दिनमा चाहिँ त्यो देख्दाखेरि अनि त्यस्तो गर्दै गर्दै गएपछि अब त्यो गण्डकी हस्पिटलमा राख्यो अरे भनेर सुनिन्छ।
अब तपाईँ यहाँ काठमाडौँमा हुनुहुन्छ, तपाईँ बहिनी ज्वाइँलाई भेट्न कहिले जानुहुन्छ?
अनि
अब बहिनी ज्वाइँलाई भेट्न कहिले जानुहुन्छ?
होइन म टटकाले जान्छु होइन, सिचुएसन मिलाएर सकेसम्म मेरो काम मिलाएर। अनि त्यसले गर्दा त्यो हुँदा हुँदै त्यो घटना घट्नु साथै फेरि उहाँको भाइले अन the spot निर्णय लिएछ। त्यो निर्णय लिनु पनि कस्तो हुन्छ भने मान्छेमा अब उहाँ त एक्सिडेन्ट भन्ने चिज हेऱ्यो होला नि त्यो आमाको विडम्स केलाई
बिरा र
विडम्स होइन, त्यो छेद विच्छेद देख्यो होला, उ गर्यो होला, उसको माइन्डले उ गर्नु सकेन।
मान्छेलाई एउटा भन्छ नि 24 घन्टामा तपाईँलाई कतिको विश्वास लाग्छ? पत्रकारले कति कुराहरू हामीबाट पनि सिक्नुहोस् क्या, क्वेसन सोध्नु पर्ने नसिक्नुहोस्।
तर जबरजस्ती धाक धम्की दिएर हामीलाई हो भन्ने बनाउनु नबनाउनु।
होइन होइन, सुन्नुहोस् होइन।
ल ल भन्नुहोस् ल।
अनि 24 घन्टामा 1 सेकेन्ड खुस्किने टाइम हुन्छ अरे क्या, 100% हो क्या, ममा पनि पुग्छ। त्यति बेला डिसिजन लिनु सकेन भने अनेक अप्रियहरू घटनाहरू घट्छ अरे क्या। मान्छे साइको हुने, मान्छे डिप्रेसनमा जाने, मान्छे अन्डरस्पिड त्यस्तै गरी हुन्छ।
ए तपाईँ साइको भएर पागल भएर भाइ बितेको भन्न चाहनुहुन्छ?
होइन होइन,
एउटा आमाको लागि एउटा 9-9 महिना गर्भमा राखेर हुर्काको छोरोले आमा भन्दा ठुलो संसारमा कोही छैन भनेर प्राण त्याग गरेको तपाईँ मान्नुहुन्न?
के मलाई त तपाईँ थोप्रो हेरेर इन्टरभ्यू दिनु मन लागिरहेको छैन पत्रकारज्यू।
तपाईँ अझ साइको पागल भएर बित्या हो भन्नुहुन्छ?
अघि नै मलाई चाहिँ तपाईँको थोप्रो हेर्नु साथै म इन्टरभ्यू दिनु मन लागेको त थिएन। त्यस्तो त अराजक तरिकाले सोध्नु हुँदो रहेछ, म छोड्दैन यस्ता कुरा, म गर्दिनँ यस्ता।
ल भाइ।